मैले चिन्छु, म
डिभोर्स दिनु पर्यो। हेर्नुहोस् त,
अब पर्दो रहेछ भन्नु पऱ्यो कि यो विकृति नै हो।
किन होला यस्तो?
मैले भने सामाजिक सञ्जाललाई चाहिँ अहिले एकदमै धेरै विकृतिको रूपमा चाहिँ हामीले लिनुपर्छ। जब उहाँ टिकटकमा बस्न थाल्नुभयो, गीत गाएर पैसा कमाउन थाल्नुभयो नि, तपाईँले ग्ल्यामर्समा रमायो भन्नु ठिक कुरा, एउटा मनोरञ्जन क्षेत्र भनेको ग्ल्यामर्सै हो है, तपाईँले बुझ्नुपर्छ यो पहिला कुरा। अनि त्यो ग्ल्यामर्स चाहिँ कस्तो खालको छ भनेर उहाँको विवाहित जुन श्रीमती हुनुहुन्छ, श्रीमतीले पनि ग्ल्यामर फिल्डमा के हुन्छ भनेर बुझिदिनु पर्यो। ग्ल्यामर्सको बारेमा पहिला बुझाउनु पर्यो नि, उहाँको पेसा के हो, त्यो पेसाभित्र के के कुराहरू बाउन्डरी हुन्छ अथवा हुँदैन, मैले के गर्नुपर्छ भन्ने कुरा त एक अर्का बिचमा हुनु पर्यो नि त।
अनि सुरेश लामाले टिकटकमा कहिले पनि मेरो घरमा बुढी छ भनेर खुलाएनन्।
कसैले सोध्दैन पनि होला, हामीले पनि त सोधिदिनु पर्थ्यो नि। हामीले पनि टिकटक हेर्थ्यौँ, मैले पनि कहिले कमेन्टमा तपाईँ विवाहित हो कि अविवाहित भनेर सोधेको छैन होइन। अब श्रीमतीले सम्बन्ध विच्छेद मागेछ, अहिलेको कानुन यति सजिलो छ हेर्नुहोस्, मजाले सम्बन्ध विच्छेद हुन्छ। तपाईँले गएर पुरुषले गएर सम्बन्ध विच्छेद हाल्यो भने दिँदैनन् न्यायाधीशले, सम्बन्ध विच्छेद गराउँदैनन्, कारण खोज्छन्। तर एउटा महिलाले बिना कारण सम्बन्ध विच्छेद डायरी फितार पत्र राख्यो भने चाहिँ सजिलैसँग हुन्छ नेपालमा। फ्यानहरू परिवारका सदस्य पनि हुन्छन् होइन। अनि त्यहाँभित्र टिकटकभित्र लाइनमा बस्दा कतिपय कुराहरू, गोप्य कुराहरू, भन्न नमिल्ने कुराहरू पनि सेयर गरिन्छ होइन। त्यही कुराहरू छन् एक कान दुई कान मैदान। विशेष गरी ग्ल्यामर्स फिल्डमा प्रायः चाहिँ विवाहित पुरुषहरूले चाहिँ श्रीमती लुकाउँछन् कि त्यो श्रीमती विवाहित पुरुषहरूलाई जुन ग्ल्यामर फिल्ममा हेर्ने दृष्टिकोण र महिला हेर्ने दृष्टिकोण फरक हुन्छ नि त। लुकाउँदाखेरि चाहिँ उहाँलाई फाइदा हुन्छ होइन, चाहे त्यो महिलाको
गिफ्टहरू आउने भयो, सिङ्गल केटा छ भने सबैले लाइन मार्ने भयो हो।
राइट, चाहे त्यो महिलाको हकमा पनि सेम हुन्छ, पुरुषको हकमा पनि सेम हुन्छ होइन, त्यो हुन्छ। त्यही भएर उहाँले लुकाउनु भएको। तर लुकाउँदा लुकाउँदै चाहिँ आफ्नो परिवारै उहाँले चाहिँ हुन्छ नि छोड्न पर्यो, त्यो चाहिँ दुःख, एकदम दुःखको कुरा हो होइन। उहाँ दुःखी हुनुहुन्छ, सम्बन्ध विच्छेद चाहिँ गर्नु हुँदैन थियो सुरेशजीले होइन, गरिहाल्नु भएछ। तर खेर छैन, एउटा पाटो जीवनको एउटा होइन।
अनि गायक सुरेश लामाले त कसैको
उहाँले चाहेर नै डिभोर्स भयो नि त, उहाँले नचाहेको भए त म डिभोर्स दिन्न भन्न नि त पाइन्थ्यो त। उहाँले हँसाउने कुरा गर्नु कहाँ हुन्छ, त्यो हुँदैन।
हेर्नुहोस् त, पाकिस्तान र नेपाल बिच बिहे हुन सक्छ भने अनि डाक्टर आलिया र सुरेश लामाको बिहे नहुन सक्ने भन्ने केही छ भने
होइन, गरे भइहाल्यो नि त बाबा, हाम्रो टाउको दुखाइ विषय नै भएन भने गरे हुन्छ। उहाँले चाहेर हो, पुरुषले नचाहेपछि हुँदैन नि त, पुरुषले नै चाहेर हो। जति महिलाले सम्बन्ध विच्छेद हाले पनि पुरुषले चाहिँ गएर सम्बन्ध विच्छेद दिए सकिन्छ कि हुन्छ नि।
किन
स्वतन्त्र खोज्छन् पुरुषहरू होइन, चाहे त्यो महिला होस् पुरुष होस्, केटाहरू स्वतन्त्र खोज्छन्। त्यो झमेलामा नपरौँ, अब जे भयो भयो, यहाँसम्म जति आयो आयो, त्यही भएर चाहिँ उहाँले चाहिँ स्वतन्त्रता नै खोज्नु भयो होला। त्यो स्वतन्त्र केटा मान्छेले केटी नसुहाउँदैन कस्तो कुरा, अलि महिलाले नसुहाउँछ नि त, पुरुषले केटी नसुहाउँदैन।
भएको होइन? हाम्रो नेपाली समाजमा
विवाह गरेर को खुसी भएको छ, एउटा उदाहरण ज्वलन्त उदाहरण दिनुहोस् न तपाईँले। एउटा विवाह गरेर खुसी भएको, एउटा विवाह टिकेको उदाहरण दिनुहोस् न तपाईँ। हाम्रै हरिवंशजीले उहाँ 6 महिना नपुग्दै बिहा गर्नु भएको छ कलाकारले, अनि तपाईँ के कुरा गर्नुहुन्छ?
ए बिहेले खुसी दिँदैन भने।
बिहेले खुसी होइन कि जीवनसाथी सही हुनु पर्यो कि। अब जति उहाँहरूको भिडियोहरू देख्छौँ त्यसमा राम्रो देखेर भएन नि त, उनीहरूले आफू आफूलाई कसरी चाहिँ चिन्नुहुन्छ त्यसमा भर पर्छ नि त। गरिहाल्नु चाहिँ म भन्दिनँ होइन, किनभने पहिलो विवाहबाट चाहिँ केही लेसनहरू उहाँले पाउनुभयो होला नि त। त्यही भएर पहिला जीवनसाथी आफूले कस्तो खोजेको बल्ल त्यो बुझ्ने अनि मात्रै विवाहमा परिणत गर्ने भन्छु म चाहिँ।
र तपाईँको टिकटकर गायक सुरेश लामाको डिभोर्स भएको छ होइन, धेरै पछि उनी हिजो मात्रै मिडियामा आएर बोलेका छन् होइन, अहिलेसम्म मौन थियो उनी, डिभोर्सबारे केही पनि कुरा गरेका थिएनन्। अब एक्कासी आएर बोलेका छन्, उनको डिभोर्स भएको छ होइन। टिकटकर सुरेश लामा चिन्नुहुन्छ नि तपाईँ त?
मैले चिन्छु, म बेला बेला
टिकटकमा बहुत गायक गाउने काम गर्थे, 3 करोड त तिनले होइन गाएरै कमाएको रहेछन् गिफ्टबाटै।
गाएर गिफ्टबाटै कमायो। अनि एकजना
3 करोड त पैसा त कमाए, तर घरको बुढी चाहिँ डिभोर्स दिनु पर्यो। हेर्नुहोस् त,
अब पर्दो रहेछ भन्नु पऱ्यो कि
किन होला यस्तो, किन भइरहेछ भन्नुहोस् तपाईँ? यो सुरेश लामा अब गायक सुरेश लामा किन डिभोर्स होला, तपाईँलाई के लाग्छ?
यो विकृति नै हो। मैले भने सामाजिक सञ्जाललाई चाहिँ अहिले एकदमै धेरै विकृतिको रूपमा चाहिँ हामीले लिनुपर्छ कि। जस्तै
होइन, सामाजिक सञ्जाल आफैमा नराम्रो हो र भने त तपाईँले उपयोग गर्ने हो नि त होइन र?
हो, नै हो, त्यही त आफूले तर नराम्रो बनाइदियो नि त। जस्तै टिकटकमा बसेपछि त
अनि कतिपयले सुरेश लामालाई, गायक सुरेश लामालाई दोष दिएर छन्, एउटा बुढीलाई पनि यसले सम्हाल्न सकेन भन्ने भनिरहेछन्।
उहाँले गीत
टिकटकमा लाग्यो, ग्ल्यामरस वर्ल्डमा हरायो, राम्रो राम्रो केटी देख्यो होइन, डाक्टर आलिया जस्तो अब पाकिस्तानी केटीसँग रमायो अनि घरको बुढीलाई बिर्स्यो भन्ने छन् नि।
यसमा मैले के भन्ने भयो कि तपाईँले आफै उत्तर भनिदिनु भएको छैन, मेरो उत्तर चाहिँ पहिला अलिकति तपाईँले सुन्नुपर्छ। यस्तो भयो कि जब उहाँ टिकटकमा बस्न थाल्नुभयो, गीत गाएर पैसा कमाउन थाल्नुभयो नि, तपाईँले ग्ल्यामर्समा रमायो भन्नु ठिक कुरा, एउटा मनोरञ्जन क्षेत्र भनेको ग्ल्यामर्सै हो है, तपाईँले बुझ्नुपर्छ यो पहिला कुरा।
अनि त्यो ग्ल्यामर्स चाहिँ कस्तो खालको छ भनेर उहाँको विवाहित जुन श्रीमती हुनुहुन्छ, श्रीमतीले पनि ग्ल्यामर फिल्डमा के हुन्छ भनेर बुझिदिनु पर्यो है, त्यो कुरालाई पचाउनु पर्यो पहिला।
कतै कतै गायक सुरेश लामाले पनि आफ्नो बुढीलाई, घरको बुढीलाई चाहिँ बुझाउन सकेनन् कि?
हो, ग्ल्यामर्सको बारेमा पहिला बुझाउनु पर्यो नि, उहाँको पेसा के हो, त्यो पेसाभित्र के के कुराहरू बाउन्डरी हुन्छ अथवा हुँदैन, मैले के गर्नुपर्छ भन्ने कुरा त एक अर्का बिचमा हुनु पर्यो नि त।
अनि सुरेश लामाले टिकटकमा कहिले पनि मेरो घरमा बुढी छ भनेर खुलाएनन्।
कसैले सोध्दैन पनि होला, हामीले पनि त सोधिदिनु पर्थ्यो नि, हामीले पनि टिकटक हेर्थ्यौँ, मैले पनि कहिले कमेन्टमा तपाईँ विवाहित हो कि अविवाहित भनेर सोधेको छैन होइन। सेम त्यही भयो होला, जुन तपाईँले केटीसँग लाइफमा बस्नु कुरा गर्नुभयो, हामीले हेरेको दुईजना कहिले पनि त्यो हुन्छ नि विवाहित कि अविवाहित भनेर कहिले पनि नसुनेको कुरा हो नि त त्यो त। अब त्यही कुराले चाहिँ सायद श्रीमतीले चाहिँ सम्बन्ध विच्छेद गर्न खोज्नुभयो कि होइन। अब श्रीमतीले सम्बन्ध विच्छेद मागेपछि अहिलेको कानुन यति सजिलो छ, हेर्नुहोस् मजाले सम्बन्ध विच्छेद हुन्छ। तपाईँले गएर पुरुषले गएर सम्बन्ध विच्छेद हाल्यो भने दिँदैनन् न्यायाधीशले, सम्बन्ध विच्छेद गराउँदैनन्, कारण खोज्छन्। तर एउटा महिलाले बिना कारण सम्बन्ध विच्छेद डायरी फितार पत्र राख्यो भने चाहिँ सजिलैसँग हुन्छ नेपालमा, हेर्नुहोस् है, त्यही भएको हो।
अनि सुरेश लामाले त के भनेको छ, गायक सुरेश लामाले भने म डाक्टर आलियासँग कुरा गर्दै थिएँ टिकटकमा होइन, तपाईँले यो जोडी मन पराउनु भएको थियो, गिफ्टहरू दिन थालेँ होइन, अनि त्यसपछि चाहिँ अलि विवाद आउनु थाल्यो, मेरो घरको बुढीसँग अरू कसैले कुरा लगायो होला के भयो होइन, यो विवादहरू आउनु थाल्यो, त्यसपछि चाहिँ अब डिभोर्स दिने अवस्थामा पुगेँ म भन्दैछन्।
त्यो पनि त भएको हो नि त, त्यो भइहाल्छ नि। टिकटकका फ्यानहरू परिवारका सदस्य पनि हुन्छन् होइन, अनि त्यहाँभित्र टिकटकभित्र लाइनमा बस्दा कतिपय कुराहरू, गोप्य कुराहरू, भन्न नमिल्ने कुराहरू पनि सेयर गरिन्छ होइन। त्यही कुराहरू छन् एक कान दुई कान मैदान। विशेष गरेर श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद भनेको तेस्रो पक्षले गरेर बिग्रिन्छ के। त्यो अर्कोले कुरा सुनाइदिएपछि त्यो कुरालाई चाहिँ के हो भनेर चाहिँ दुईजनालाई बिचमा चाहिँ कुराकानी भएन भने सम्बन्ध त चिसिन्छ नि त।
अनि सुरेश लामाले पनि हाम्रो समाज कस्तो छ बुझ्नु पऱ्यो नि त होइन, अब घरमा बुढी छ होइन, बाहिर आएर अब टिकटकमा आएर अब मेरो बुढी छैन त भनेको छैनन्, जस उनले चाहिँ खुला छैनन्, मेरो घरमा बुढी छ भन्ने कुरा खुला छैनन्, यस्तो कुरा लुकाउने कुरा हो र भने कि
प्राय ग्ल्यामर्स फिल्डमा प्राय चाहिँ विवाहित पुरुषहरूले चाहिँ श्रीमती लुकाउँछन् कि त्यो श्रीमती विवाहित पुरुषहरूलाई जुन ग्ल्यामर फिल्ममा हेर्ने दृष्टिकोण र महिला हेर्ने दृष्टिकोण फरक हुन्छ नि त। लुकाउँदाखेरि चाहिँ उहाँलाई फाइदा हुन्छ होइन, चाहे त्यो महिलाको
गिफ्टहरू आउने भयो, सिङ्गल केटा छ भने सबैले लाइन मार्ने भयो हो।
राइट, चाहे त्यो महिलाको हकमा पनि सेम हुन्छ, पुरुषको हकमा पनि सेम हुन्छ होइन, त्यो हुन्छ। त्यही भएर उहाँले लुकाउनु भएको। तर लुकाउँदा लुकाउँदा चाहिँ आफ्नो परिवारै उहाँले चाहिँ हुन्छ नि छोड्न पर्यो, त्यो चाहिँ दुःख, एकदम दुःखको कुरा हो होइन। डिभोर्स नगर्नु पर्ने थियो, अन्डरस्ट्यान्डिङमा बसेर के भएको कुराहरूलाई चाहिँ समाप्त पार्नुपर्ने थियो, डिभोर्ससम्म चाहिँ जानु हुँदैन थियो भन्ने चाहिँ मेरो धारणा है।
3 करोड कमाएछन् टिकटकबाट, हेर्नुहोस् न,
कमाइहाल्छ नि अहिले त,
पैसा त कमाए।
राम्रै गाउँथे गीत पनि
सुरेश लामा मनपर्छ तपाईँलाई?
मनपर्छ।
बेला बेला विवादमा पनि आउने गरे नि त होइन, घर झगडालाई लिएर।
विवाह बेला बेला आउने गरे, झगडा झगडा भयो, सम्बन्ध विच्छेदै भयो होइन। तर उहाँ पनि दुःखी हुनुहुन्छ, सम्बन्ध विच्छेद चाहिँ गर्नु हुँदैन थियो सुरेशजीले होइन, गरिहाल्नु भएछ। तर खेर छैन, एउटा पाटो जीवनको एउटा
अनि गायक सुरेश लामाले त कसैको आँखा लाग्यो भन्दैछन्, ए पुरा मेरो दुश्मन लागे, मलाई मेरो खुट्टा ताने अनि मलाई हुनै दिएनन् भन्दैछन्।
होइन। उहाँले चाहेर नै डिभोर्स भयो नि त, उहाँले नचाहेको भए त म डिभोर्स दिन्न भन्न नि त पाइन्थ्यो त। उहाँले चाहेर नि, त्यही भएर अरूलाई यो कुरामा दोष दिन पनि भएन होइन। होला तेस्रोले चाहिँ अलिकति हस्तक्षेप गर्यो होला होइन, तेस्रो परिवारका मान्छेहरूले। तर आफ्नो इच्छा हो नि त डिभोर्स दिने नदिने माग्यो भन्ने बित्तिकै त्यो गर्नु हुँदैन थियो, गलत गरिहाल्नु भएछ। सक्नुहुन्छ भने श्रीमतीलाई फिर्ता लिएर आउनुहोस् होइन, त्यो नै सबभन्दा राम्रो भन्छु म चाहिँ।
फेरि अब सुरेश लामालाई प्रश्न गरिरहेको थियो कि तपाईँको सम्बन्ध डाक्टर आलियासँग कस्तो छ के छ भनेको बेला राम्रै छ भन्दैछन्। अब के यो डाक्टर आलिया र सुरेश लामाको बिहे हुने सम्भावना देख्नुहुन्छ तपाईँ?
कस्तो हँसाउने कुरा गर्नु कहाँ हुन्छ त्यो, हुँदैन।
किन टिकटकबाट चिनेको दुइटाको जोडी कति आहा मन परेको भनेर थुप्रैले कमेन्ट गर्छन्। डाक्टर आलिया र सुरेश लामालाई हेर्नेको त भिड लाग्छ नि टिकटकमा।
क्यामेरा आँखाको लागि राम्रो कुरा हो कि नजरलाई राम्रो हुने कुरा रियलमा राम्रो हुँदैन।
अनि उहाँहरू बिच भेट भइसकेका धेरै पटक, सुरेश लामा र गायक सुरेश लामा र डाक्टर आलिया बिच धेरै पटक भेट भइसकेको छ, उहाँहरूले सँगै टिकटक पनि बनाउनु भएको छ।
अब मैले भने त त्यो त आम दर्शकलाई होइन, पब्लिकलाई चाहिँ छालो छर्ने काम हो कि, छारो छर्ने काम गरिरहनु।
अनि आयुष र अली चाहिँ हेर्नुहोस् त, पाकिस्तान र नेपाल बिच बिहे हुन सक्छ भने अनि डाक्टर आलिया र सुरेश लामाको बिहे नहुन सक्ने भन्ने केही छ भने
होइन, गरे भइहाल्यो नि त बाबा, हाम्रो टाउको दुखाइ विषय नै भएन भने गरे हुन्छ बिहा। किन
तपाईँलाई यो जोडी कस्तो लाग्छ? डाक्टर आलिया र सुरेश लामाको जोडी कस्तो लाग्छ?
अब पहिलो घरबार त उहाँले सम्हाल्नु भएन, दोस्रो घरबार कसरी सम्हालिन्छ भन्ने मैले होइन, अब सेमै होला, दोस्रो तेस्रो चौथो पाँचौँ हुँदै जाने होला। त्यही भएर पहिलो घर सम्हाल्नुपर्छ, दोस्रो त हेर्नु आँखाको तिर के अरे आकाशको तिर आँखा तरे मरियो।
ए भन्नाले अब गायक सुरेश लामाको डिभोर्स हुनुको कारण सुरेश लामा नै हुन्, उनले गर्दा नै यो घर बिग्रिया हो।
उहाँले चाहेर हो, पुरुषले नचाहेपछि हुँदैन नि त, पुरुषले नै चाहेर हो। जति महिलाले सम्बन्ध विच्छेद हाले पनि पुरुषले चाहिँ गएर सम्बन्ध विच्छेद दिए सकिन्छ के।
किन के अरे सुरेश लामाले किन डिभोर्स गरे त भन्नुहोस् त?
उहाँलाई मेरो विचारमा है, अहिले चाहिँ हुन्छ नि स्वतन्त्र खोज्छन् पुरुषहरू होइन, चाहे त महिला होस् पुरुष होस्, केटाहरू स्वतन्त्र खोज्छन्। त्यो झमेलामा नपरौँ, अब जे भयो भयो, यहाँसम्म जति आयो आयो, त्यही भएर चाहिँ उहाँले चाहिँ स्वतन्त्रता नै खोज्नुभयो होला, त्यो स्वतन्त्रतालाई डिभोर्स गर्नुभयो।
ए भन्नाले के बिहे नगर्ने के केटी नचाउँदै हिँड्ने भन्नु खोज्नु भएको?
केटा मान्छेले केटी नचाउँदैन कस्तो कुरा, अलि महिलाले नचाउँछ नि त, पुरुषले केटी नचाउँदैन।
होइन, हाम्रो नेपाली समाजमा त विवाह भन्ने पनि त छ नि होइन, एउटा रीतिरिवाज, हामी बिहे गर्नुपर्छ होइन, यसरी खुलेआम हिँड्न हुँदैन।
विवाह गरेर को खुसी भएको छ ल भन्नुहोस् न, विवाह गरेर को खुसी भएको छ? एउटा उदाहरण ज्वलन्त उदाहरण दिनुहोस् न तपाईँले। एउटा विवाह गरेर खुसी भएको, एउटा विवाह टिकेको उदाहरण दिनुहोस् न तपाईँ। हाम्रै हरिवंशजीले उहाँ 6 महिना नपुग्दै बिहा गर्नु भएको छ कलाकारले, अनि तपाईँ के कुरा गर्नुहुन्छ?
ए बिहेले खुसी दिँदैन भने
बिहेले खुसी होइन कि जीवनसाथी सही हुनु पर्यो के। विवाह नै सबै ठुलो कुरा होइन नि त, जीवनसाथी सही परेन भने
त्यो सुरेश लामाको लागि डाक्टर आलिया सही मान्छे हो नि त, सही जोडी हो नि।
मैले भन्न सक्दिनँ। क्यामेरा फेसमा चाहिँ अब जति उहाँहरूको भिडियोहरू देख्छौँ त्यसमा राम्रो देखेर भएन नि त, उनीहरूले आफू आफूलाई कसरी चाहिँ चिन्नुहुन्छ त्यसमा भर पर्छ नि त। विवाह नै ठुलो कुरा होइन के।
अब के छ तपाईँको सुझाव? अब डिभोर्स त भइसक्यो होइन, अब गायक सुरेश लामाको होइन, अब मिडियामा आएर पनि बोलिरहेछन् होइन, बोल्ने पर्ने विषय त होइन भने धेरै लुक्या थियो तिनी मिडियाबाट, धेरै हराएको थिए, अहिले आएर मुक्त खोलेका छन् गायक सुरेश लामाले।
हो,
अब के होला भन्नुहोस् त, हाम्रो गायक सुरेश लामाको भविष्य के होला, कता जाला?
अब भविष्य कता जाने, उहाँले आफ्नो भविष्य त सोचिसक्नु भएको छ होइन, एउटा प्लानिङ गरेर हिँड्नु भयो होला उहाँ जस्तो 3 करोड कमाइसकेका व्यक्तिले। अब चाहिँ अबको पाटोमा चाहिँ विवाह नै चाहिँ गरिहाल्नु, फ्याट्ट गरिहाल्नु चाहिँ म भन्दिनँ होइन, किनभने पहिलो विवाहबाट चाहिँ केही लेसनहरू उहाँले पाउनुभयो होला नि त। त्यही भएर पहिला जीवनसाथी आफूले कस्तो खोजेको बल्ल त्यो बुझ्ने अनि मात्रै विवाहमा परिणत गर्ने भन्छु म चाहिँ।
तपाईँको सुझाव अब सुरेश लामालाई, गायक सुरेश लामालाई अन्त्यमा।
अन्त्यमा सुरेशजीलाई चाहिँ जे नगर्नुपर्ने तपाईँले गरिसक्नु भएको छ होइन, सम्बन्ध विच्छेद गर्नु हुँदैन थियो, गरिहाल्नु भयो होइन, त्यसमा पनि अब दुःख मान्नुपर्ने केही पनि छैन। तपाईँको आगामी भविष्य राम्रो होला होइन, तर अन्य जुन महिलासँग तपाईँ सम्बन्ध गाँच्नुहुन्छ ती महिलालाई चाहिँ फेरि पहिलो महिलालाई जसरी तपाईँले चाहिँ दुःख दिनुभएको थियो त्यो खालको मानसिक तनावहरू नहोस् होइन, एउटा सोच विचार गरेर चाहिँ सम्बन्ध मात्र अगाडि बढाउनु होला भन्न चाहन्छु।
धन्यवाद।
हस्, नमस्कार।